Hello and welcome back to the second day है। अब हामी चाहिँ यहाँबाट ब्याग स्याग प्याकिङ स्याकिङ भयो होइन। हिजोको नाइट चाहिँ होइन एकदम टायर्ड भएको थियो, त्यही भएर केही पनि नगरिकन म डाइरेक्ट सुत्यो, हल्का एडिटिङहरू भ्याएर। अब हामी चाहिँ यहाँबाट निस्किनु लाग्यौँ। अहिले टाइम भइरहेको छ हजुरको 7:26। अब हामी चाहिँ यहाँबाट निस्किनु लाग्यो। कीर्ति चाहिँ उतै मेकअप गर्दै है, ऊ त अझै टाइम लिइरह, उसले चाहिँ सबैभन्दा ढिलो उसैले गरिरह।
हजुर, अब हामी इलाम, इलाम पछि दार्जिलिङ, डाइरेक्ट दार्जिलिङमा।
हामी आज कता कहाँ कहाँ पुग्ने? इलाम, अनि इलामबाट दार्जिलिङ डाइरेक्ट होइन। आजको नाइट दार्जिलिङमा हाम्रो। ल अब हामी चाहिँ आजको नाइट डाइरेक्ट दार्जिलिङमा जाँदैछौँ है। अब चाहिँ हामी यहाँबाट चाहिँ होइन चेकआउट भइसक्यौँ। अब हामी चाहिँ यहाँबाट कन्यामको लागि जान लागेका छौँ। होइन अहिले चाहिँ हामी होइन यो जङ्गलको बाटो गइरहौँ है।
एउटा हिजोको अघि।
जङ्गल चाहिँ होइन दामी रहेछ क्या, कस्तो रोप्या जस्तो नै है, तर राम्रो। अब हामी चाहिँ कन्यामको लागि चाहिँ होइन त्यो माथिको बाटो पनि गुगल म्यापले देखाउँदो रहेछ, तर यो चाहिँ होइन बिर्ता मोडबाट चाराली हुँदै जाने बाटो चाहिँ एकदम सुइटेबल रहेछ। अहिले चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ बिर्ता मोड बजार बाहिर। म चाहिँ अहिले यो चाराली बजारमा घुमिरह है, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ म एटिएम हन्टिङ हिँडिरहेको है अहिले चाहिँ। अहिले चाहिँ हामी बुधबारे बजारमा आइसक्यौँ है। बुधबारे बजारको मेरो धेरै साथीहरू हुनुहुन्थ्यो, मामा श्याम मामा, श्याम प्रधान मामा है। अहिले चाहिँ हामी अब इलामतिर लागिसकेका छौँ है। इलाम चाहिँ दामी के हजुरहरूले हेर्न सक्नुहुन्छ होइन, बाहिर पुरै होइन सुपरी बजारहरू, सुपरीको रुखहरू मात्रै होइन, हरियाली होइन। फाइनल्ली होइन यो कुन ठाउँ रे? कन्याम। कन्याममा चाहिँ आइसक्यो हामी है। कन्याम, इलाम कन्याम। फाइनल्ली होइन कन्याम चाहिँ आइसक्यो हामी।
उता बजार आउँदैछ कि उतै बजारतिर जाउँ।
कन्यामको चियाबारीहरू हजुरले देख्न सक्नुहुन्छ होइन गाडी, अनि वाकिङ पनि हुन्छ नि त।
अँ, त्यतैबाट। बाबा चिया पाउँछ।
ए धन्य, सिधै चिया बगानमा पुगिन्छ यहाँ।
कहाँ बिल छैन क्या सबै दिने छैन मैले यत्रो गाडी चलाएर।
दिल छैन।
ऊ त्यो बजारतिर जाने हो कि?
ल।
हामी चाहिँ होइन फाइनल्ली यहाँ इलाम चाहिँ आइपुग्यो, इलाम कन्याम है यसरी होइन पर्छ। अब कीर्ति सेकेन्ड टाइममा, सेकेन्ड टाइम आउँदा कस्तो फिल भइरह?
अँ,
अहिले चाहिँ हामी कन्याममा आइपुग्यो।
यहाँबाट उताबाट भ्यू राम्रो देखिन्छ कि?
कस्तो लाग्यो माइजू यहाँको भ्यू?
एकदम रमाइलो, राम्रो।
चियाबारीमा है हेर्नु, यसरी चिया काट्ने कति सजिलो रहेछ।
काट्ने रहेछन् अहिले त।
टिप्ने रहेनछ मामा।
ऊ त्यो कन्याम लेखा
कन्याम देखेको ठाउँमा जाऊँ कि पखाना? यहाँ जताततै देख्न सक्नुहुन्छ है। अनि मामा कस्तो लाग्यो हजुरलाई चाहिँ, कस्तो लाग्यो यहाँको कन्यामको?
त्यहाँ के पानीहरू। बब्बाल बब्बाल बब्बाल।
बाबा तिमीलाई कस्तो बोला?
कस्तो रमाइलो।
रमाइलो है होइन? बाटो चाहिँ अलि अप्ठ्यारै हो तर होइन, तर राम्रो चाहिँ राम्रो छ है कन्याम चाहिँ। हामी चाहिँ यहाँ ट्याक्क पुगिसक्यौँ। यहाँ कन्याम लेखेको ठाउँ रहेछ है, त्यहाँ चाहिँ हामी अब फोटोसोटो खिचिन्छ ओरिन्छ। त्यो पछि हजुरलाई चाहिँ इलामको सबै कुरा देखाइन्छ हामी चाहिँ। यो चाहिँ होइन कन्यामबाटको भ्यू हो हजुरको है कन्याम। अब हामी चाहिँ कृतिले भनेको स्पोटमा जाँदैछौँ है। अब कृतिले भनेको ठाउँमा है। तिमीले भनेको ठाउँ ऊ माथि
आज जाने भने ड्रेसहरू लाएर जानुहोस् न नि आमा।
ड्रेस लाएर जाने अरे यहीँबाट डाइरेक्ट
ड्रेस लाउने हो, ड्रेस लाउने
3 सेट,
मिलाएर भन्नु पर्यो नि।
मिलाएर एउटै रेट हो त जहीँ पनि हो त।
म त यो यसलाई कति हो?
यसलाई 150।
सबैको 3 सेटको 150 के।
यो तिनवटाको चाहिँ 300, अरू सबै 150।
होइन, एउटा ड्रेसको 300।
अँ।
ए यसलाई 300, यसलाई 150।
यसलाई 300 हो। नर्मलमा चाहिँ कपडा मात्रै, लेहेङ्गा ओढ्ना
म त यो लाउँछु, यो म यो भोटेवाला लाउँछु।
नर्मल भनेको 150। यो 150 अर्को कुन यो? यो तिनवटादेखि बाहेक सबै 150 को। यो तिनवटा कुन छ?
गुगुरु नेपाली ड्रेस लगाए हुन्छ, नेपाली ड्रेस
नेपाली यो नेपाली त यिनीहरू सबै हो कि आफ्नो आफ्नो कल्चर हो।
यो नेवारी हो।
कुन लाउँछ नि? यो जेन्ट्सको पनि छ राम्रो।
खै यो देखाउन कस्तो
नलाउने हामीले
लुगा मात्रै लाउनु। लुगा मात्रै लाउनु। राम्रो राम्रो छ, राम्रो यस्तो हुन्छ क्या।
भोटे यो शेर्पा लाउने?
शेर्पा
यो टु पिसमा हो, अर्को
म यो लाउँछु। शेर्पा लाउने?
2,000 years later.
चाहिँ होइन। अब ड्रेसको डिस्कसन चल्दै थियो, अब ड्रेसको डिस्कसन पनि भ्याइयो। ड्रेस पनि हामी चाहिँ उहाँ यहाँ नलगाउने भयो होइन, सिधै उहीँ गएर लगाउने भयो हामी चाहिँ। बरु घोडा चाहिँ चढ्न पर्छ होला, घोडा ढुक्क ढुक्क भाग्यो भने मान्छे फेरि।
के गर्ला
फोटो चाहिँ आउन नि इलाम त चिया बगान त घुम्नु हिँड्नु पऱ्यो।
म यही बस्छु।
उताबाट आउनुहोस् न, यताबाट।
अब उनीहरू चाहिँ होइन ड्रेस लगाउनु लाग्यो, तर म चाहिँ नि यहाँको यसो एक्सप्लोर गर्छु है यो मार्केटहरू चाहिँ। ल
नहराउने।
कहाँ हराउँछ त चाहिँ होइन। कृति चाहिँ यहाँ पुरै होइन यो भोटे ड्रेस लाएर होइन भोटिने भयो। हामी चाहिँ इलामको चिया बगानतिर जान लाग्यौँ। अब यहीँबाट मुनिबाट होला नि, मुनि निहुरेर जाने रहेछ।
कताबाट हो जाने? मेरो त टाइट कसिदियो निहुरिनु नि गाह्रो।
यहाँबाट इलामको चिया बगान सबैजना होइन टक्क फोटोसोटो खिच्ने ओर्ने होइन, सबै सिस्टमेटिक वेमा भइरहेको छ है। I mean Ilam है, मलाई चाहिँ यस्तो ड्रेस लाउन चाहिँ मन पर्दैन कि होइन, ड्रेस लाउन मन परेन मलाई। मेरो आफ्नै ड्रेस राम्रो छ, त्यही भएर म चाहिँ आफ्नै ड्रेसमा बस्छु है। एक्सक्युज मी,
मेरो त आएकै छैन जाने त्यसरी त्यहाँ।
पुरा गुरुङ गाउँ आए जस्तो फिल भइरहेको नि तिमीलाई?
30 रुपियाँ पर पिस। राम्रो बनाइदिन्छु नि, बनाएर दिएर नि एउटा।
ल एकदम राम्रो बनाइदिन्छ र दिदीले है। अब ल दिदीले कसैलाई चाहिँ साउट आउट है, साउट आउट दिइदिन्छ म फेरि यहाँबाट। यता चाहिँ भोटे बस्ती रहेछ, यता चाहिँ गुरुङ गाउँ रहेछ होइन, गुरुङ गाउँ मगर गाउँ होइन, यस्तो दामी दामी रहेछ है ठाउँ चाहिँ। र उनीहरू चाहिँ पोज दिइरह है कृतिले चाहिँ त्यहाँ। अब त्यही पनि उनीहरूलाई फोटो खिच्न दियो एकछिन। अब हामी चाहिँ चिया बगानको मम्मी, चिया बगानको चाहिँ यो पुरै छ नि काटिसकेको हुँदो रहेछ कि मेसिन लाएर काट्दो रहेछ। पहिला जस्तो चियाको टुप्पा टुप्पा चुड्ने चाहिँ होइन सिस्टम हराइसकेको रहेछ है। चियाको बोटैमा होइन पैसा छ भन्थ्यो रे भन्ने गीत छ नि, यस्तो रहेछ चिया बगान है। अहिले चाहिँ हामी कन्यामको चिया बगान घुम्दैछौँ है। हजुरले देख्न सक्दै हुनुहुन्छ यहाँ पुरै होइन यो तल पुरै छ नि, पुरै चिया बगानै चिया बगान हो है।
अहिले चाहिँ पहिला जस्तो नि ट्रेडिसनल वेमा चाहिँ होइन चिया चाहिँ चुट्दो रहेनछ। अहिले चाहिँ पुरै मेसिन लाएर घर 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 पार्ने सिस्टम चलिसकेको रहेछ होइन। तैपनि अब डेभलप हुँदैछ होइन, अब फास्ट हुनलाई होइन ठिकै छ। डोल्मा आमा नमस्ते।
नमस्ते भान्जा।
सन्चै हुनुहुन्छ डोल्मा आमा?
सन्चै।
अहिले चाहिँ अब हामी चाहिँ यहाँबाट फोटोसोटो खिच्यौँ वऱ्यो, फोटोसोटो लियौँ। अब हामी चाहिँ यहाँबाट फिक्कल गएर खाना खाने भन्ने प्लानमा चाहिँ फिक्कलतिर जाँदैछौँ। अब यहाँ चाहिँ घोडा चढ्न चाहिँ होइन हुन्थ्यो, तर हामी चाहिँ दार्जिलिङमै चढिन्छ घोडा चाहिँ, दार्जिलिङमा चढ्ने कि घोडा। अब हामी चाहिँ यहाँबाट निस्क्यौँ इलामलाई बाई बाई भन्दै होइन। हामी चाहिँ अब यहाँ चाहिँ होइन अघि चाहिँ कृतिहरू चाहिँ ड्रेसमा फोटो खिच्छ, अब चाहिँ हामी चाहिँ आउट ड्रेसमा फोटो खिच्ने भनेर चिया बगानतिर फेरि लाग्दैछौँ। तर यहाँको चिया बगान चाहिँ अघिको भन्दा चाहिँ राम्रो रहेछ नि कृति है। त्यो त अघि पुरै काटेको थियो, हेर नि यहाँ त चिया छ नि। अघिको त्यो चिया बगान त पुरै ध्वस्तै भइसकेको चिया बगान रहेछ, तर यो चिया बगान चाहिँ एकदम राम्रो चिया बगान रहेछ। त्यो दाइलाई फोटो खिच्न लाउने कि अब गएर। अब हामी चाहिँ होइन यहाँ चिया बगान नै बगान घुम्दै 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 हिँडिरह। कसो के भन्नु छ कृति चिया बगानको बारेमा?
मलाई भोक लाग्यो।
भोक लाग्यो है। अब हामी चाहिँ कहाँ गएर खाना खाने भन्नुभयो नवीन दाइले?
फिक्कल।
फिक्कल, फिक्कल भन्ने ठाउँमा गएर खाना खान्छौँ। अहिले चाहिँ हामी होइन अघि हामीले फोटो खिचेको ठाउँ चाहिँ ऊ त्यहाँ पर हो। अहिले चाहिँ हामी चाहिँ थोरै अगाडि आइसक्यौँ। यो चाहिँ पुरै यहाँ चाहिँ होइन यो नि पुरै चिया बगानै चिया बगान हो, तर होइन एकदम भ्यू चाहिँ होइन यस्तो दामी छ कि। अब हजुरलाई चाहिँ म नि यो अगाडिको यो डाँडाको भ्यूहरू पनि देखाउन चाहँदैछु है। अब इलामलाई अब हामीले बाई बाई भनेर जान लाग्यौँ है। तर इलाममा चाहिँ जाडो चाहिँ रहेनछ है गाइज। म चाहिँ पुरा टी सर्टमा हिँडिरह इलाममा नि। चिसो त अलिअलि हो, तर हामी पोखरा बसेको मान्छेलाई चाहिँ त्यति चिसो चाहिँ होइन यो।
होइन।
अब इलामको चिया बगानलाई अन्तिम लुक्स है, अन्तिम अन्तिम तरिकाले बाई बाई गरेँ मैले। अब हामी चाहिँ यहाँबाट जान्छौँ। अब बाटोमा चाहिँ हामी एक ठाउँमा खाना खान रोक्छौँ, त्यो पछि हामी जान्छौँ। म चाहिँ अहिले यहाँ फिक्कल भन्ने ठाउँमा आइपुगेँ है। अब खानाको लागि हेर्दै हिँडिरहेको छु। हजुरले देख्न सक्नुहुन्छ है फिक्कल बजार। फिक्कल चाहिँ दामी रहेछ है ठाउँ चाहिँ। यो बाटो चाहिँ होइन तल चाहिँ पशुपति नगर जाने बाटो रहेछ। यताबाट चाहिँ हामी आएको बाटो भयो इलाम, अनि उता चाहिँ कता हो त्यो चाहिँ अलिक थाहा भएन मलाई चाहिँ। मुस्कान रेस्टुरेन्ट है, मुस्कान रेस्टुरेन्टमा चाहिँ हामी आइपुग्यौँ है। हामी चाहिँ यो मुस्कान रेस्टुरेन्टबाट खाना खाएर अब हामी चाहिँ पशुपति नगरतिर लाग्दैछौँ है। पशुपति नगर, पशुपति नगरको चाहिँ यहाँ चाहिँ होइन गाडी लाग्दो रहेछ है। यो चाहिँ मेन होइन फिक्कल बजार है, फिक्कल बजार यो चाहिँ।
अहिले चाहिँ हामी फिक्कलबाट निस्क्यौँ है, खानासाना खाएर। खाना कस्तो थियो कृति?
ठिकै।
हिजोको मिठो कि आजको?
हिजोको।
हिजोको मिठो है। मलाई नि हिजोकै मिठो लाग्थ्यो खाना, तर एनिवेयर होइन, यहाँको नि मिठै हो खाना चाहिँ होइन। यतिको खाना बाटोमा हिँडेको बेला खानु एकदम नाइस हो। फाइनल्ली हामी पशुपति नगर आइसक्यौँ होइन। पशुपति नगर भनेको चाहिँ अब हजुरको यताको दार्जिलिङ जाने बोर्डर भनौँ, अब इन्डिया र नेपालको बोर्डर है, इलामको बोर्डर पशुपति नगरमा आइसक्यौँ हामी। तल जानु त तल चाहिँ हाम्रो गाडीलाई यहीँ छोडेर हामी चाहिँ जाँदै है। हामी त आज दार्जिलिङै बस्ने भनेको हो।
होइन, दार्जिलिङ बसेर सिक्किम पनि जानु
अनि 2-3 दिन हो कि घुम्ने उतै। मामा यहाँ उहाँहरूले कोही गाडीमा जाँदो रहेछ होइन, उहाँहरूले घुमाउनु हुँदो रहेछ।
कता कता जानुहुने हजुरहरू चाहिँ?
ए हामी त दार्जिलिङ जाने हो आज।
दार्जिलिङ गएर दार्जिलिङबाट फर्किनु हुने या सिक्किम पनि जानु
आज जाने होइन।
होइन? त्यही त, अब भोलि
भोलि।
ए हामीले त्यसरी रिजर्भै गाडी गरेर जाने होइन, हामी बस चढेर जाने हो आनन्दसँग।
अब बस चढेर पनि यस्तो हुन्छ नि तपाईँको, जस्तो बस चढेर जाँदा पनि तपाईँहरूलाई त अब गाडी त चाहियो नि त। साइट सिन गर्नको लागि त बसले त साइट सिन गर्दैन, माथि गएपछि तपाईँहरूले गाडी गर्नै पर्छ।
माथि घुम्नलाई चाहियो।
त्यही होटलमा।
तपाईँलाई झन् तपाईँको अहिले इन्डियन टुरिस्ट सिजन छ, झन् महँगो पर्छ।
महँगो पर्छ हजुर त्यसरी जानुभयो भने चाहिँ।
अब गाडी अब के अरे सेयरिङ गाडी युज गर्दा बाटोमा अब स्पटहरू तपाईँको अब त्यो गाडीहरूले घुमाउँदैन।
तपाईँले के भन्नु खोज्नु भएको त? ल भन्नुहोस् न, अफर के हो तपाईँको? अब यो चाहिँ अहिले त्यो उतै गरेर गरौँला। अहिले हामी दार्जिलिङ जाने है, दार्जिलिङ जाने व्यवस्था बरु यहाँ के छ तपाईँहरूको?
हजुर, तपाईँको यसो गर्नुहोस् न, दार्जिलिङ तपाईँलाई 11वटा पोइन्ट घुमाइदिन्छौँ हामी भोलिसम्मलाई पऱ्यो।
होइन, दार्जिलिङसम्म मिलाउन अहिले। अझ त्यहाँदेखि सिक्किम जाने उहाँहरूले डिसाइड गर्नुहुन्छ, त्यहाँदेखि चाहिँ गर्नुपर्ने रहेछ।
त्यही त, दार्जिलिङसम्म गरिदिन्छौँ नि। दार्जिलिङको चाहिँ 11वटा पोइन्ट घुमाइदिन्छौँ।
अनि कति पैसा लाग्छ?
तपाईँलाई त्यही 9000 नेपाली पर्छ त्यसमा चाहिँ।
अब हामीले दाईहरूको अफर मान्यौँ कि मानेनौँ भनेर हेर्नको लागि अर्को भिडियोमा हामी देखाउनेछौँ। तबसम्मको लागि स्टे ट्युन।